विश्लेषण 21, 22, 23 लेसन, टोटल्ली पपुलेसनको calculation is equal to pollution. What is the solution? संश्लेषण, हस्लेषण, आफ्नै ठाउँमा बस्लेषण, भाँडा मस्लेषण, लिगल्ली पोजिसन, गल्ली गल्लीको suggestion is equal to humiliation. What is the solution? Globalization, circulation, एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन, what is the सुइसुई ओइलाइजेसन? यो कुरा तपाईँले बुझ्नु भएन होला, मैले पनि बुझेको छैन। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीज्यूदेखि ब्रह्मचारीज्यूसम्म, त्यसै गरी चाहिँ रुखमा चिलाउनेदेखि मौवासम्म, उड्नेमा ढुकुरदेखि कौवासम्म र पार्टीको कुरा छोडेर होटेल मौवासम्म हार्दिक शुभकामना। उत्तर उत्तर, दक्षिण दक्षिण, पश्चिम पश्चिम, उत्तर उत्तर, प्रश्न प्रश्न र फेरि उत्तरको हार्दिक मङ्गलमय शुभकामना। अङ्ग्रेजी नयाँ वर्ष 2019 को तर्फबाट, मेरो तर्फबाट पनि निगुरमुन्टे नमस्कार। होइन के पारा हो यो, एकदमसँगले अगाडि आउनु पर्यो, नाच्नु पर्यो, मजासँगले न्यु इयर मनाउनु पर्यो नि त।
नहाल्ने हल्लिनु पाइन्न है भाइ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
के पारा हो यो?
के पारा हो यो एकदमसँगले चाहिँ। भयो, हुँदैछ, तर माइक म छोड्नेवाला छैन, कुनै पनि हालतमा छोड्दिनँ, किनभने होटेलले सम्मानका साथ मलाई बोलाएको छ। तीनचोटिसम्म तपाईँहरूले कराए पनि म छोड्नेवाला छैन। र तपाईँहरूलाई सकेसम्म मैले जानेका कुराहरू भन्ने हो, हाँस्नै पर्छ भन्ने जरुरी छैन। निशान भट्टराई आउँदै हुनुहुन्छ, राधिका दिदी आउँदै हुनुहुन्छ, हामी रमाइलो गर्ने हो। अगाडि कति ज्ञानी भएर बस्नु भएको छ तपाईँहरू, एकदम इमान्दार दर्शक पाएको छु मैले। कहाँबाट सुरु गर्ने भनेर हो, हात कामिरहेछ, डरले होइन जाडाले हो। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची। पुरानै डायलगमा यति वाह वाह आइरहेछ, अहिले नाना पाटेको पनि आउन सक्छ।
यसमा फेरि के पारा हो?
के पारा हो एकदमसँगले बिस्तारै बिस्तारै जाने हो नि त, हामी हतार गर्ने नि होइन। मलाई तिनवटा कुरा मन पर्यो यस होटेलको, एउटा सरसफाइ, अर्को अर्गानिक नेपाली भोजन, र तेस्रो कुरा बोल्दैछु त, भन्दैछु, बाँकी तपाईँले पनि थप्नु न एक दुईवटा त, मैले मात्रै भनेर कहाँ हुन्छ। रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छे, थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। अब हो हो भन्दै हुनुहुन्छ मेरा पुरुष साथीभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब हामी त जोगियौँ, चुप्पा लाएर बस्छौँ, केटीहरूलाई त यसले दियो भनेर बसिरहनु भएको छ। केटाहरूले कपाल फाल्ने, कोहीले खौरी फाल्ने, सद्य लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। ए पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती। यो खालको हो। के भएन? नभएको चाहिँ के हो? हुँदैछ, बिस्तारै हुन्छ। यहाँनिर यता जाडो पनि छ, जाडो जाडो छ, तर जाडो काट्ने विभिन्न सूत्रहरू हुन्छ, विभिन्न मन्त्रहरू हुन्छ। तर जाडो महिनाभरि चाहिँ मुख पनि अर्कैले धोइदिए हुन्थ्यो भने जस्तो लाग्छ कसैलाई। रातभरि सुत्दाखेरि सिरकको चौडाइ कता लम्बाइ कता केही पनि थाहा हुँदैन। तर जाडोको न्यु पारेर दारू खाने मान्छेहरूको पनि जमात कम छैन। खानुपर्छ, खाने हो, एकदमसँगले रमाइलो गर्ने हो नि त, होइन के पारा हो यो। तर खाँदाखेरि हामीले मात्र त्यही खाने होइन, मात्र खाने होइन, मात्रा मिलाएर खाने हो। यो एकदमसँगले चाहिँ यो सन्देशमूलक कुरा पनि हो। एकजना भर्खरै नयाँ नयाँ अनुभव लिने मान्छेले खानुभएछ, घर जानुभएछ। उहाँले सोच्नुभयो दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, सबै थोक उहाँले भटाभट पस्किन थाल्नुभयो। लास्टमा उहाँले थाल पस्किन बिर्सिनु भएछ। आफ्नो आफ्नो अनुभव हुन्छ, रक्सी खाने मान्छेहरूको पनि छुट्टै अनुभव हुन्छ। बुढीले फोन गरेर थर्काई, यतिखेरसम्म कहाँ कुकुरको मुख धोकेर बस्यो, घर आउनु पर्दैन, आज आउँदैन यार, भट्टीकी साउनीको बर्थडे छ यार। भट्टीकी साउनीको बर्थडे पनि मनायो, न्यु इयर पनि मनायो, राति आरामले 1 बजे घर पुग्यो। जाँदै थियो, छतमा गएर गर्लफ्रेन्डसँग फोन गर्यो, पहिला पोखरेकीलाई, पहिला अनि त्यसपछि कहाँ कहाँ सबैलाई गर्यो नि त। गरिसकेपछि अब तालमा मान्छे गमरा तल झऱ्यो, वरिपरिका छिमेकीहरू जम्मा भयो, ओइ के भयो, के भयो, यहाँ के भइरहेको, के भयो भाइ, के भयो, के भयो यार, म नि भर्खर माथिबाट झरेको, त्यस्तो खालको हुन्छ। मलाई काठमाडौँबाट यहाँ आउने बेलामा त्रिशुली तपाईँहरूलाई सबैलाई थाहा भएको मलेखुमा माछा झुन्ड्याइएको हुन्छ। मलेखुका माछा सबै त्रिशुलीका हुँदैनन्। तपाईँले त्यो माछा कहाँको हो भनेर बुझ्नु छ भने सोध्नुहोस्, दाइ यो माछा त्रिशुलीकै हो भने त्रिशुलीको नभएर कहाँको हुन्छ त भन्छ नि। होइन, म त के राखौँ, यो झोलमा राखौँ कि फ्राईमा राखौँ भनेर सोध्छ नि। होइन, यो नराखौँ, यो त्रिशुलीको हो कि होइन? त्रिशुलीकै हो। होइन, त्रिशुली हो भने त नखाने, म त जनकपुरको हो कि भनेर सोधेको भन्नुहोस्। उसले स्योर भन्छ, यो त खासमा जनकपुरकै हो नि, त्रिशुलीको त भने मात्रै हो। एकचोटि आउँदै थिएँ, मैले मलेखुमा एक बटुको तरकारी खाएँ। तरकारीको लास्टमा खाइसकेपछि यस्तो चिज भेट्यो कि चाउचाउ होला, चाउचाउ होला भन्ने साथीहरूले जसले मलाई तरकारी खान दिएको उसले होइन चाउचाउ कहाँ हुन्छ, यो त मुसा लिँदै हो नि भन्यो। ला के अन्त भनेको होइन, त्यसो लिडको पैसा दिनु पर्दैन, तरकारीको मात्रै दिनुहोस् भन्यो उसले। मैले केही पनि पैसा दिइनँ, त्यो खालको मान्छे हो म। होटलमा व्यापार गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, मौवाको छुट्टै छ, अरूको छुट्टै छ होला, थाहा छैन, मैले देखेको कुरा तपाईँहरूलाई भन्छु। होटलमा प्यासेन्जरहरू आउँछन् नि त, सरहरूलाई चित्त बुझिरहेको छ। मान्छेको आफ्नो आफ्नै भाषा हुन्छ, तरिका हुन्छ कि खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि। वास्तवमा पहिला टोयलेट बाथरुमै चाहिएको हुन्छ पेसेन्जरलाई। अर्को होटलवालाले नयाँ सूत्र अपनायो, तात तातो भात, तात तातो भात, तात तातो भात, तात तातो भात। पेसेन्जर आयो नि, पहिला उसलाई टोयलेट चाहिएको छ, तात तातो भात, तात तातो भात, तात तातो भात। दाइ टोयलेट कता छ? तात तातो भात टोयलेटभित्र छ, तात तातो भात टोयलेटभित्र छ, तात तातो भात टोयलेटभित्र छ। खुब नयाँ तरिका अपनाउँछु भन्दाखेरि यी लाटाले खान्छ एक, बाठाले खान्छ तिन भनेको त्यस्तो छ। हामी अझै पनि लगाउँदैछौँ दौरा सुरुवाल र भोटो। हामी अझै पनि लगाउँदैछौँ दौरा सुरुवाल र भोटो।
केटीहरू लाउन थाले कट्टु छोटो छोटो, भोटो लाए नि छोटो लाए नि खिच्नै पर्छ फोटो, फोटो खिच्ने मान्छे नै हो सबैभन्दा मोटो। मोटो भन्नाले व्यक्तित्वले पनि मोटो हुन्छ मान्छे। मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन भने त्यतिकै भने होइन। त्यस कारणले आउनुहोस्, तपाईँ आउनुहोस्, म पेमेन्ट दिनुला तपाईँलाई मेरो सट्टामा।
अरे म भन्छु, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ।
वेशभूषा मौवाले जुन आयोजना गरेको छ, नेपाली वेशभूषामा 70 जना भन्दा बढी कर्मचारीहरू हुनुहुन्छ। यति धेरै राम्रो सुविधा दिएको छ, रमाइलो गर्ने, आफ्नो ठाउँमा बस्ने हो।
Good good good.
होइन के पारा हो यो भनेर म थर्काउने मान्छे होइन फेरि।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ।
हजुर, पौवा
के पारा हो यो?
पौवा वा त वा नै हो नि, वा अथवा
धन्यवाद धन्यवाद।
मान्छे हेर्दा ह्यान्डसम पनि छु, त्यही भएर मन पराएर धेरैले वाह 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 भन्यो भने यदि कसैलाई मनपर्छ भने फेसबुकमा ट्याक्क सुबोध गौतम हानेर चाहिँ खोज्दा भइहाल्छ, म प्राप्त भइहाल्छु। म छानी छानी एक्सेप्ट गर्छु फेरि। छानी छानी चाहिँ किन भनेको भन्दा मान्छेहरूको नाम के हुन्छ? टुक्रिएको मन, घाइते मुटु, मस्त जवानी। अगाडि पछाडि मान्छेले हिजो अस्ति बोलाउँदा हो मस्त जवानी के छ हालखबर त काठमाडौँ कहिले आइस भनेर सोध्छ, सोध्दैन नि पक्कै पनि।
मेरी भाषामा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ।
नामै त्यस्तो 17वटा नाम राखेको हुन्छ अनि मन मुटुमा कुन नाम राख्ने? बाबाको एक्लै छोरी भनेर राखेर चाहिँ एउटीले बाबालाई रिस उठ्छ, अर्को छोरी जन्माइदिन्छ। मेरो नि केही समय अगाडिसम्म फेसबुक थिएन, छिमेकीको वाइफाई चलाइरहेको थिएँ, टाइम पास भइरहेको थियो। ज्योति मगर भनेर 6 महिना फलो गरेँ, 6 महिनापछि थाहा भयो ज्योतिलाल महर्जन भन्ने आफ्नै घरबेटी बुढो रहेछ। त्यसपछि छोडिदिएँ मैले, डिसलाइक हान्न थालेँ। फेसबुक भनेको एसएलसी हो, सेयर लाइक र कमेन्ट गर्न जान्नुपर्छ। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। वाह वाह, मेरो हातमा छ माइक, म आफै भन्छु। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। मा कसम यार, तपाईँ मेरो शत्रु नै हो यार, अघिल्ला जन्मको के बिगार्दैछु मैले तपाईँको।
यहाँबाटै त सरी सरी यता आइपुगेँ म।
नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो। फेरि दोहोऱ्याउँछु मैले, झन् लामो हुने हो।
मैले त यहाँ फिलिङ गर्दैछु। के पारा हो यो?
नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। मैले बनाएको होइन, जसले बनायो उसैलाई भन्नुहोस्।
के पारा हो यो?
के पारा हो यो? एकदम सवाल यही हो नि त, मलाई ताजुब लाग्छ।
के पारा हो यो? मलाई आश्चर्य लाग्छ,
मलाई आश्चर्य लाग्छ, होटेल पौवामा जम्मा भएका मान्छेहरूको हल्ला खल्ला सुनेर फेरि मलाई ताजुब लाग्छ।
लाग्छ। के पारा हो यो?
मेरो घाँटीको अलिकति रुगाखोकीको कारणले गर्दाखेरि दमदार खालको हुन्छ नि, दमदार खालको भन्दा पनि कमदार खालको भइरहेछ। ठिक छ, केही छैन। म यहाँहरूका बिचमा केही अघि उद्घोष भए अनुसारका क्यारिकेचरहरू सुनाउन चाहन्छु।
त्यो रक्सी खाएर कि त्यस्तो बवाल गरेको।
यहाँ घुरघुर गर्छ, फेरि अहिले छोड्छ, के हो यो? के पारा हो यसको एकदम सँगले।
होइन सर, बोल्नु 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 सर, बोल्नु।
बोल्दैछु। यो न्यु इयरको कार्यक्रममा सबैभन्दा पहिला म बोलाउन चाहन्छु सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई। उहाँहरूको पनि ह्याप्पी न्यु इयर हो, उहाँहरूले पनि मनाउने स्टेज पाउनु भएको छैन, त्यस कारणले उहाँलाई टाइम दिएको हो।
Sir, I miss you, I miss you.
मलाई ताजुब लाग्छ,
लाग्छ, मलाई आश्चर्य लाग्छ। के पारा हो यो?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
के पारा हो यो?
बैलगाडा चढेर अमेरिका पुगिँदैन, जहाजमै जाँदा त 2 दिन लाग्छ, अनि गोरुलाई किन दुःख दिनु पर्यो? यदि गोरुमै चढेर जाने हो भने मेक्सिको गोरु चढ्नु क्या, नेपालमा गतिला गोरु छैन। हामी पनि जनताका गोरु हौँ, तर गोरुको केही विश्वास हुँदैन।
भर गोरुले सिगौरी खेल्छ, बुढो भएपछि उठ्दै उठ्दैन, बुढो भएपछि उठ्दै उठ्दैन। के बुझ्नुभयो? गोरु उठ्दैन भने गोरु यहाँबाट लिएर गयो, बाटामा न उता लिएर जानु न फर्काएर लिएर आउनु भन्ने आपत पर्न सक्छ। त्यस कारणले मलाई भनेका छन् मान्छेहरूले, सरकार खोइ, सरकारको उपस्थिति कहाँ छ? मैले भनेको छु, टोल टोलमा छ सरकार, पोल पोलमा छ सरकार। यी यहाँ आएर सरकार भनेर मैले देखाएको छु। र मेरो धेरै भन्नु केही छैन, देउबाजीलाई दिन्छु माइक।
देउबाजीलाई दिएर मैले के गर्नु बाबा? मैले के भन्नु? सबै मेरो मान्छे हो, सबै नेपालीका समाज हो यार। यहाँ के भयो भन्नुहोस् यार, मेरो महासचिव बैठक पनि यस्तै भयो यार। महासचिव बैठक पनि ओ प्रकाशमा, ओ प्रकाशमा, ओ प्रकाशमाजी, ओ प्रकाशमा, तपाईँ चुप आउनुहोस् यार, चित्त नबुझे भोलि कुरा गर्नुहोस् यार।
म मन फेरि
त्यस कारणले गर्दाखेरि बाँकी कुरा फेरि झलनाथजीले भन्नुहुन्छ।
भन्छु नि फेरि।
वास्तवमा भन्ने हो भने
उतै गएर बोले हुन्थ्यो भाइ, टाउको
अब खै त दिँदैन, दिने भए
म इलाम जिल्लामा जन्मेको मान्छे, इलामको चियाको पनि हामीले प्रवर्धन गर्नुपर्ने हुन्छ।
तपाईँहरूलाई त्यस्तो भयो। त्यसो त अगाडि बस्नुपर्ने नि, तपाईँहरू किन आउनु भएको त नि यस्तो इन्जोय गर्नुलाई?
इलामबाट उत्पादित भएको फर्स्ट क्वालिटीको चिया हामीले पौवामा पठाउन सक्यौँ भने एकदम राम्रो।
इन्जोय गर्ने ठाउँमा त हल्ला भइहाल्छ नि, हल्ला हुँदैन नि। तपाईँ शान्त त्यो हलमा गएर टिभी हेर्नुपर्ने हो, फिल्म हेर्नुपर्ने हो नि त तपाईँहरूले।
त्यसो हुँदाखेरि
यो त कन्सर्ट हो नि त, कन्सर्टमा त हल्ला भइहाल्छ नि।
मेरो भन्नु त्यति धेरै कुरा केही छैन।
हजुर
खानेकुराहरू 84 व्यञ्जन हुँदा पनि मासुमै गएर डल्नु पर्ने काम नगर्नु होला।
खै खै के भयो अरे? हल्ला सबैको नि हुन्छ नि।
आज फ्री हो, नयाँ वर्ष हो, पैसा आफै तिर्नु होला।
खै उहाँलाई हल्ला नसुन्ने हो त जानु न उता, ऊ अगाडि मञ्चमा गएर भन्नु होइन।
धन्यवाद।
यो त कन्सर्ट हो, जति नै हल्ला हुन्छ नि।
अब चित्रबहादुर केसीज्यू आउनुहुन्छ।
के कानमा रुई हालेर बस्नु पऱ्यो?
अब चाहिने भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सखिया भन्ने एउटा उखान जस्ताको तस्तै छ, तपाईँहरूलाई थाहा होला।
किन आएको त नि त्यस्तो ठाउँमा? अनि हल्ला भइहाल्छ नि यस्तो ठाउँमा त, न्यु इयरको हल्ला हुन्न।
अगाडि बस्ने त बागलुङकै मान्छे हुनुहुन्छ जस्तो छ।
शान्तताले बस्ने भयो त घरमा गएर टिभी हेरेर बस्नु भइहाल्यो नि।
अनिखेरि चाहिने मैले के भनेको छु भने एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर भनेर भनेको छु। धेरै बेर भनेको पनि आधी घन्टा भइसक्यो, यहाँभन्दा धेरै म बोल्नेवालो छैन। यही कारणले गर्दा अब खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन, के हो के हो?
सबैजना बोल्दैन, बोलिन्छ नि होइन? अनि रमाइलो गर्ने ठाउँमा बोलिन्न। न भयो छोडिदियो
प्रश्न कहाँनिर हो भने तपाईँले बोलेको बुझिएन भन्ने मेरो भनाइ।
होइन। यति बेला त रमाइलो गर्ने, न्यु इयरको दिन रमाइलो गर्ने गर्नुहुन्छ।
गुल्मी भने पनि बागलुङ भने पनि मी त मी नै हो नि, त्यो होइन रहेछ, मी र ङ रहेछ, त्यो फरक पर्ने रहेछ। मैले के भनेको भने म चाहिँ गोर्खा जिल्लाको मान्छे हुँ। आज तपाईँहरूको निमन्त्रणलाई स्वीकारेर म जुन आएँ, रमाइलो गर्ने वातावरण छ, भाषणको कार्यक्रम अगाडि राखेको भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। तथापि म नेवारी समुदाय ससुराली भएको हुनाले मैले पनि प्यालामा रक्सी खाएकै हो, तर त्यसको स्वाद लिन भने बाँकी छ भन्ने मेरो भनाइ।
त्यो भन्ने हामीलाई लगाइरहेछ,
निश्चित रूपमा बाबुरामजीले जुन कुरा राख्नुभयो
भन्ने हामीलाई लगाइरहेछ।
त उहाँले भनेको कुरा पनि नयाँ शक्ति आर्जन गर्नका निम्ति प्यालामा खाएँ भनेर उहाँले भन्नुभएको हुन सक्छ। वैद्यजी र म चाहिँ 48 सालमा हनुमान ढोकामा थुनिएका छौँ, ठर्रा खाएको न्युमा पुलिसले लगेर जाग दियो हामीलाई। ब्ल्याक लेबल र डबल लेबलहरू पाउनु भएन भने ठर्रा पनि जिन्दाबाद।
ए
गुड छ, मेरो मान्छे हो तपाईँ, ताली बजाउनु भनेको थिएँ, तपाईँले नबजाएकै हो, ठिक छ, केही छैन, एकजनाले बजाउनु।
ओ म तपाईँकै हो, म तपाईँको के पारा हो यो?
अब यताबाट वैद्य वैद्य भनेको सुनिरहेको छु। चिज के हो भने चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। चिज के हो त भन्दा दुधबाट बनाइएको एउटा खाने परिकार हो भन्ने खालको कुराहरू हुन्छ। दुध के हो त भन्दा गाईको शरीरबाट आउने सेतो तरल खाद्य पदार्थ हो भन्ने खालको कुराहरू हो। गाई के हो भन्नु होला भने चार खुट्टे जनावर हो भन्ने खालको कुराहरू हुन्छ। मान्छे भएर चार खुट्टेको बेहोरा देखाउनु हुँदैन भनेर मैले मेरा साथीहरूलाई भनिसकेको छु। धन्यवाद।
बुढी पापा, हमें अपना 20 साल के तजुर्बा में ऐसा ऑडियंस कभी नहीं देखा।
अरे जन बनेगा डान, जन बनेगा डान, इस डान को रोकेगा कहाँ? अरे खुशबू आयो, अरे खुशबू,
होगा तो होगा, नहीं होगा तो मकई का ढोका। जल्दी करो अरे समोसा।
अब कसैले भयो भन्नुहुन्छ, कसैले भएन भन्नुहुन्छ, कसैले भो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। त्यो भन्दाखेरि म भ्रममा पर्छु। एउटा पुरानो घटनाको याद आइहाल्छ मलाई। एकजना नेता जानुभएछ चुनावमा भोट माग्नका लागि। उहाँले भन्नुहुन्छ, तपाईँहरूले मैले भनेको कुरा बुझिहाल्नुभयो होला, तपाईँहरूलाई थाहा छँदैछ होला भन्नुभएछ। यतापट्टिको दर्शकले भन्नुभएछ, थाहा छ थाहा छ, नेताको काम भोट माग्छ भने भनेर थाहा छ थाहा छ भन्नुभएछ। थाहा छँदैछ भने मैले भन्नै परेन, धन्यवाद, जानुभएछ। फेरि उहाँले सुरु गर्नुभयो अर्को दिन त्यसै गरी, म के भन्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला, छैन छैन भन्दै यतापट्टिको पार्टीले, यत्रो मान्छेलाई त थाहा छैन भने मलाई कसरी थाहा हुन्छ, धन्यवाद, जानुभयो। फेरि भोलिपल्ट उहाँले सुरु गर्नुभयो, म के भन्छु भन्ने कुरा त सायद तपाईँलाई थाहा हुनुपर्ने हो। आधा जतिले भन्यो थाहा छ, आधा जतिले भन्यो थाहा छैन। जसलाई थाहा छ थाहा हुनेले थाहा नहुनेलाई बताइदिनु होला भन्नुभयो, उहाँ जानुभयो। जसलाई थाहा छ थाहा हुनेले थाहा नहुनेलाई बताइदिनु होला। र यो भन्न चाहन्छु, हामी समृद्धिको अभियानमा छौँ। खालि यो एउटा होटल पौवाको मात्रै कार्यक्रम होइन। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो, राति राति उता भेटिन्छ यताको धोक्रो, फुस्काएर छानी छानी ती सबैको घोक्रो, हामीले नै बोक्नुपर्छ यो गणतन्त्रको कोक्रो। ताली आउने डायलग हो। मैले भनेको छु, थाहा छैन तपाईँहरूलाई मैले सन्तुष्टि दिन सकेँ कि सकिनँ। म सम्झिन चाहन्छु विष्णुजीलाई, त्यसै गरी युवराज सरलाई, होटल पौवाका सम्पूर्ण ब्रान्चहरू बढ्दै जाउन्, सयौँ ब्रान्चहरू होउन्। नेपाली अर्ग्यानिक उत्पादनको लागि मेरो पनि हाँस्ने अभियान छ। युट्युबमा हाँस्ने घर भन्ने कार्यक्रम चलाएको छु। गल्ती भए माफ पाऊँ, होइन भने एकचोटि जोरदार ताली पाऊँ भन्ने मेरो अपेक्षा छ। हास्य व्यङ्ग्य अतिरञ्जित हुनु हुँदैन। हास्य व्यङ्ग्य भनेको समाजको एउटा अग्रगामी चेतनाले भरिएको नेतृत्व गर्ने शक्ति हो भन्ने मेरो भनाइ छ। र अन्तिममा फेरि पनि भन्न चाहे, भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। Thank you so much.